अध्यायमा बडा राम्रो प्रसङ्ग छ। गोलोकनाथो यदुवाच विष्णुं तदेव गुह्यं कथयामि वत्स वाच्यं सुभक्ताय सदास्तिकाय शुश्रूषवे दम्भ विवर्जिताय। नारायणले भन्नुहुन्छ, गोलोकनाथो यदुवाच विष्णुं, गोलोकादिनाथ पूर्ण ब्रह्म परमात्मा जगदीश्वर कृष्णले भगवान विष्णुलाई अत्यन्तै गोपनीय कुरा बताउनु भयो। वाच्यम सुभक्ताय भन्नुभएको छ, अत्यन्तै सुभक्तलाई मात्रै यो कुरा बताउनु, अभक्तलाई नदिनु। र दम्भ भित्र अहंकार हैन, दम्बता अहंकार पालेकालाई यो कहिल्यै पनि गोपनीय कुरो नभन्नु हैन। मेरा देवता ठुला, मेरा भगवान ठुला, दम्भ हुन्छ कसैलाई, मै ठुलो भन्ने कसैलाई दम्भ हुन्छ, कसैलाई के दम्भ हुन्छ, त्यस्ता दम्बीहरूलाई यो कथा नसुनाउनु भनेर भन्नुहुन्छ। आज जो भगवान पुरुषोत्तम श्रीकृष्ण जगदीश्वरले विष्णु भगवानलाई भन्नुभयो त्यो कुरा म यहाँ वर्णन गर्छु भनेर आज नारायणले भन्नुहुन्छ। समीचीनं कृतो विष्णु यदत्र गतवान् भवान् मलमासं करे कृत्वा लोके कीर्तिमवाप्स्यसि। हे विष्णु, तपाईले जुन लिएर आउनुभयो यो मलमासलाई, बडा राम्रो काम गर्नुभयो। यो कर्मले गर्दा हे विष्णु तपाईको यो संसारमा कीर्ति बढ्नेछ, यश बढ्नेछ, सबैले जय जयकार गर्नेछन् र भक्तहरू बढ्नेछन्। त्यसैले आज मेतर यथा लोके प्रथित पुरुषोत्तम तथापि लोकेषु प्रथित पुरुषोत्तमः। तपाईले लिएर आइहाल्नुभयो, त्यसैले म आजदेखि यो अनाथ पुरुषोत्तमको नाथ बन्दछु। जिसका कोई नहीं होता उसका गोविन्द होता है, याद करना सज्जनों। जसको कोही पनि हुँदैन उसको भगवान कृष्ण हुनुहुन्छ, जगदीश्वर हुनुहुन्छ। अरे मेरो शरणमा आऊ, मेरो शरणमा आऊ भनेर पुकारिराख्नु भएको छ, हामीलाई भनिराख्नु भएको छ। त्यसैले आज भगवान कृष्णले भन्नुहुन्छ, जसरी भन्नुहुन्छ, अत एनम करिष्यामि सर्वोपरि यथा अहम, सम्पूर्ण देवतामा, देवीहरूमा, सबै शक्तिहरूमा जसरी म पुरुषोत्तम भनेर ठुलो छु हैन, 33 कोटी देवता होस्, चाहे ब्रह्मा विष्णु महेश्वर होस्, चाहे सारा जगतमा जसरी म कृष्ण ठुलो भनेर बताइएको छ, त्यसरी नै आज उपरान्त 12 महिनामा यो 13वां महिना पुरुषोत्तम श्रेष्ठ हुनेछ, किनकि यसको स्वामी म आफै बन्नेछु। म पूर्ण ब्रह्म परमात्मा जसलाई पुरुषोत्तम भनिन्छ, म पुरुषोत्तम नै यो मलमासको चाहिँ देवता बन्नेछु। त्यही भएर आजदेखि यसलाई मलमास होइन, यसको नाम पुरुषोत्तम महिना हुनेछ। मेरो नाम पुरुषोत्तम हो, यो महिनाको नाम पनि पुरुषोत्तम हुनेछ। बोलो पुरुषोत्तम भगवानको जय होस्। त्यसैले सज्जन, आज पुरुषोत्तम भनेर नाम प्रदान गर्नुभयो, देवता पनि आफै बनिनुभयो। भगवान कृष्ण जस्तो कृपाकार यो संसारमा कोही पनि छैन। भगवान कृष्ण जस्तो भक्तवत्सलता अरू यो संसारमा छैन। त्यसैले भगवान कृष्णले आज आफ्नो नाम दिनुभयो, गुण दिनुभयो। अस्मै समर्पिता सर्वे ये गुणा मयि संस्थिता, हैन। भगवान भन्नुहुन्छ म भित्र जति गुण छन् यो सबै मैले पुरुषोत्तमलाई दिएँ। त्यसैले तदप्यस्मै मयाम दत्तम तव तुष्टै जनार्दन, हे विष्णु तिम्रो प्रसन्नताको लागि मैले यो पुरुषोत्तमलाई मेरो गुण प्रदान गरेँ। र जगतमा पुरुषोत्तम मास भनेर कहलाइनेछ।
अब यो पुरुषोत्तम महिना आयो है भनेर छिछि दूर दूर गर्ने जनहरू पनि ओहो पुरुषोत्तम महिना कहिले आउँछ भनेर प्रतीक्षामा बस्नेछन् र साधना गर्नेछन्। जसले पुरुषोत्तम महिनामा साधना गर्दछ त्यसलाई अधिक मास भनिन्छ भने त्यसको पुण्य पनि अधिक हुन्छ। जसरी थोरै धान हिलोमा यानि कि बियाड राख्दा भर्र उम्रिन्छ, त्यसरी नै जसले पुरुषोत्तम महिनाको एक महिना जसले उपासना गर्दछ, मेरो नाम लिन्छ भने त्यसका पुण्यहरू पनि त्यसरी नै उम्रिए भर्र उम्रिन्छन्। त्यसरी नै जगत पूज्यो जगत बन्द्यो मासोयम च भविष्यति। जगतमा पुरुषोत्तम मासभन्दा पवित्र मास हुँदैन। जगतमा पुरुषोत्तम मासभन्दा अरू वन्दनीय अर्को मास महिना हुँदैन। त्यसैले अरू महिना कस्ता हुन् त? सर्वे मास सकामाश्च निष्कामोयं मया कृत मोक्षद सर्वलोकानां मत्तुल्योयं मया कृत। अरू लोक अरू महिनाहरूमा मुक्ति प्राप्ति हुन सक्दैन। अरू महिनाको आफ्नै कार्य सिद्धिको महत्वता होला, तर जुन यो पुरुषोत्तम महिनामा हो त्यहाँ चाहिँ कार्य सिद्धिको पनि छ र स्वयं म प्रसन्न भएको हुनाले मुक्ति पनि प्राप्ति हुन्छ, भुक्ति पनि प्राप्ति हुन्छ। अरू महिनामा उपासना गर्ने व्यक्ति त्यो पुण्य सकेर यो धरतीमा फर्कनु पर्ला, तर मलमास यानि कि पुरुषोत्तम महिनामा उपासना गर्ने व्यक्ति फेरि यो धरतीमा कहिले पनि फर्केर आउनु पर्दैन। त्यसैले अकाम सर्वकामो वा योधि मासम प्रपूजयेत कर्माणि भस्मसात कृत्वा मम वैप्यमन संशय। जसले अकाम होस् चाहे निष्काम भावले होस् पुरुषोत्तममा भगवान कृष्णको उपासना गर्छ भने यो धरतीमा कहिले पनि फर्केर आउनु पर्दैन। त्यसको सदैवको लागि दिव्यति दिव्य गोलोक धाममा विराजमान हुन्छ। जसरी लोकानाम गोलोकम सत्यम भनेर देवी भागवतमा पनि बताइएको छ, लोक लोकान्तरमा गोलोक नै सत्य हुन्छ भनेर बताइएको छ। त्यसरी नै आज यहाँ भगवान पुरुषोत्तम श्रीकृष्णले पनि भन्नुहुन्छ यही कुरा। आज नारायणले नारदजीसँग भन्दै हुनुहुन्छ, त्यो नित्य गोलोकमा बस्न पाइन्छ जसले पुरुषोत्तम महिनामा भगवानको उपासना गर्दछ। पुरुषोत्तम भक्तास्तु मासमात्रेण तत्पदम अनायासेन गच्छन्ति जरा मृत्यु विवर्जित। पुरुषोत्तमको व्रत गर्नाले अनायास केही नगरिकन, अरू ठुल्ठुला यज्ञ व्रत तीर्थ जप अनुष्ठान नगरिकन केवल पुरुषोत्तम महिनाको व्रत गर्दछ, पुरुषोत्तम महिनामा कुनै उपासना गर्दछ, अनुष्ठान बस्दछ भने त्यसको पुण्य फलले जरा मृत्यु हानि लाभ द्वन्द्वतालाई त्यागेको त्यस दिव्य गोलोक धाम जो नित्य सुख छ, नित्य आनन्द छ, नित्य खुसी छ, चाहिँ त्यस्तो दिव्य धाममा उसको चाहिँ वास हुन्छ, मुक्त हुन्छ आत्माले। त्यसैले सीता निक्षिप्त बीजानी भनेर यहाँ कोटि गुणा फल बताइयो। चतुर्मास यज्ञ पनि राम्रो नराम्रो होइन, राम्रो हो, तर चतुर्मास यज्ञ आदि गर्नाले स्वर्ग जाइन्छ, तर भोग भोगिसकेपछि स्वर्ग दिगो हुँदैन। तर पुरुषोत्तम महिनाको व्रत बस्नाले, पुरुषोत्तम महिनामा उपासना गर्नाले फेरि व्यक्तिको यो धरतीमा पुनर्जन्म हुँदैन। विधिवत सेवते यस्तो पुरुषोत्तम मादरात कुलम स्वकीय मुद्धृत्य, जसले विधिवत रूपले यो पुरुषोत्तम महिनाको उपासना गर्दछ भने त्यसका समस्त कुलहरू सहित ऊ चाहिँ गोलोक धाम पुग्दछ, यसमा कुनै संशय छैन। एतत् गत्वा निवर्तन्ते तद्धाम परमं मम आ ब्रह्म होनान लोका पुनरावर्तिनो अर्जुन मामु पैतु कौन्तेय पुनर्जन्म न विद्यते। भगवान भन्नुहुन्छ ब्रह्मलोकसम्म सत्यलोकसम्म यो पुनरावर्तिन लोक हो, तर मामु पैतु कौन्तेय पुनर्जन्म न विद्यते। भगवान कृष्णलाई प्राप्ति गरेपछि यो धरतीमा फेरि फर्केर आउनु पर्दैन। भगवान कृष्णलाई भेटिसकेपछि फेरि धरतीमा पुनरागमन हुँदैन। त्यसैले भगवान श्याम सुन्दर जगदीश्वर श्रीकृष्णको हामीले उपासना गर्नुपर्दछ। पुरुषोत्तम महिनामा भगवान कृष्णको अत्यन्तै प्यारो महिना हो र प्यारो बनाउनु भएको छ। यो संसारमा सर्वधर्मान परित्यज्य मामेकं शरणं व्रज अहं त्वा सर्व पापेभ्यो मोक्षयिष्यामि मा शुच। जगदीश्वर पूर्ण ब्रह्म परमात्मा श्री कृष्णचन्द्र भगवानले भन्नुहुन्छ कि वास्तवमा तिमी लाख कोसिस गर, अनेक धर्म पन्थ मार्गमा तिमी अगाडि बढ, अनेक धर्म गर, कर्म गर, तर अहं त्वा सर्व पापेभ्यो मोक्षयिष्यामि मा शुच। सम्पूर्ण कुरा त्यागेर जबसम्म तिमी मेरो शरणमा आउँदैनौ, जबसम्म भगवान श्रीकृष्णको चरणमा जीवात्मा पुग्दैन, तबसम्म उसको कर्मबन्धन कहिले पनि मेटिँदैन। कर्मबन्धनको चक्करमा फेरि यो घुमिरहन्छ यो 84मा। तेतम भुक्त्वा स्वर्गलोकम विशालम क्षीणे पुण्य मृत्युलोकम विशन्ति। पुण्य राम्रो काम गर्छ, राम्रा लोक पनि प्राप्ति गर्छ, तर पुण्य सकिएपछि फेरि धरतीमै झर्नुपर्छ। त्यसैले पुनरपि जननम पुनरपि मरणम, जन्म मरणको चक्करमा यो आत्माले परि नै राख्नु पर्दछ। आज भन्नुहुन्छ त्यसैले एतन नाम्ना जगत सर्वम पवित्रम च भविष्यति। भगवान पुरुषोत्तमको नाम यो पुरुषोत्तम महिनामा लिनुहोस्, पुरुषोत्तम महिनामा भगवान कृष्णको उपासना गर्नुहोस्, फेरि यो धरतीमा आउनु पर्दैन। जो पुरुषोत्तम भगवान कृष्णको पूर्ण ब्रह्म परमात्मा जगदीश्वर कृष्णको जसले उपासना गर्दछ, जो भगवान कृष्णको शरणागत बन्दछ, भगवान श्रीकृष्णको पाद पद्मको अनुयायी बन्दछ, हैन भने त्यसले कुलम पवित्रम, कुललाई पवित्र गर्यो। जुन आमाले 9 महिनासम्म गर्भमा धारण गर्नुभएको थियो त्यो कोख सफल भयो। जुन धरती मातामा त्यो व्यक्ति हुर्केको थियो, सानामा खेले कुदेको थियो, आज पनि त्यो धरतीले थामिराख्नु भएको छ। ती धरती माता पनि धन्य हुनुहुन्छ जब तपाईँ भगवान श्रीकृष्णको शरणागत बन्नुहुन्छ। राधा सर्वेश्वरको श्री चरणमा तपाईँ नतमस्तक हुनुहुन्छ, उहाँको चरणाश्रित बन्नुहुन्छ, शरणापन्न बन्नुहुन्छ, गुरुको माध्यमबाट भगवानको बन्नुहुन्छ। सदैवको लागि श्रीकृष्णको बन्ने जुन व्यक्ति छन् त्यसको जीवन धन्य धन्य हुन्छ, त्यसको जीवन जहिले पनि सफल बन्दछ। र भन्नुहुन्छ यदर्थम च महाभाग यतिनो ब्रह्मचारिणा तपस्यन्ति महात्मानो निराहार दृढव्रताः। आज जति पनि तपस्वीहरू छन् किन तपस्या गर्छन् भन्दा जगदीश्वर भगवान श्रीकृष्णको प्राप्तिको लागि। ब्रह्मचारी व्रत बसेर ब्रह्मचारीहरू किन बस्दछन् भन्दा उनी भगवान कृष्णको प्राप्तिको लागि। आज जङ्गलमा गएर तपस्वीहरू किन तपस्या गर्दछन् भन्दा उनी भगवान श्रीकृष्णको प्राप्तिको लागि। निराहार दृढव्रता, दृढव्रती निराहारी जति पनि छन् त्यो भगवान कृष्णको उपासनाको लागि। तर सज्जन, तपाईँ माघ महिनामा पञ्चाग्नि तापेर बस्नुहोस् अथवा पानीमा डुबेर बस्नुहोस्, जेठ महिनामा पञ्चाग्नि तापेर बस्नुहोस्, वैशाख महिनामा अनेक त्यस्ता खालका कृत्य कर्महरू गर्नुहोस्, महिनै पछिका साधना गर्नुहोस्, बाह्रै पछिका उपासना गर्नुहोस्, तीर्थ जानुहोस्, तर जीवनभर तीर्थ व्रत यज्ञ अनुष्ठान जप ध्यान तपस्या गरिराख्नुहोस्। तर पुरुषोत्तम महिनामा तपाईँले 2 दिन मात्रै पनि भगवान जगदीश्वर श्रीकृष्णको उपासना गर्नुभयो भने कलाम नारहन्ति षोडिशम, त्यो पुण्यको त थोरै जति पनि हुँदैन। जो पुरुषोत्तम महिनामा तपाईँले आर्जन गर्नुभएको पुण्यको यति थोरै पनि हुँदैन तपाईँले जीवनभर उपासना गर्नुभएको अरू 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 महिनामा। त्यसैले पुरुषोत्तम महिनामा हामीले यज्ञ गर्नुपर्दछ, भगवानको उपासना गर्नुपर्दछ, भजन कीर्तन गर्नुपर्दछ, जप ध्यान न्यास गर्नुपर्दछ। कदाचिन मम भक्तानाम अपराधो दिगण्यते। भगवान नारायणले नारदजीलाई सुनाउँदै हुनुहुन्छ, हे नारद, कहिलेकाहीँ हाम्रा भक्तहरूको अपराधलाई पनि अपराध गनिन्छ। जस्तै अब जय विजय वैकुण्ठमा पुगे, उनीहरू त राम्रो काम गरेर पुगे नि त, सानो अपराध गरे राक्षस बनिनु पर्यो, किन त्यो अपराधलाई अपराध मानियो। तर भन्नुहुन्छ पुरुषोत्तम भक्तानाम नापराधम कदाचन। भगवान कृष्णको जो भक्त छ त्यसले ठुल्ठुला अपराध गरेको भए तापनि यदि सम्पूर्ण कुरालाई त्यागेर अब निष्ठापूर्वक भगवानको शरणागत बनेको छ, निष्ठापूर्वक भगवान कृष्णको उपासक बनेको छ भने ती अपराधको पनि क्षमा प्राप्ति हुन्छ। त्यसैले मद आराधन तो विष्णुम मदीय आराधनम प्रियम मद भक्त कामनादेन विलम्बोहम कदाचन। आज भन्नुहुन्छ भगवान विष्णुले कि हे नारद, मेरो आराधना गर्ने, मेरो उपासना गर्नेलाई पुण्यको फल विलम्बोहम कदाचन, विलम्ब त प्राप्ति होला, तर पुरुषोत्तम भगवान श्रीकृष्णको पूजन गर्नेलाई अवश्य पनि नेक फल मिल्छ, राम्रो फल मिल्छ। भगवानको घरमा देरी अलिअलि होला तर अन्धेरा छैन नै। परमात्मा के द्वार पर भले देर है लेकिन अंधेर नहीं, याद करना सज्जनों। त्यसैले भन्नुहुन्छ भगवान कृष्णले भन्नुहुन्छ, मेरो भक्तले कहिले पनि निराश बन्नु पर्दैन। भगवान कृष्णका भक्त सदैव भाग्यमानी हुन्छन्। त्यत्तिकै भगवान कृष्णको चरणमा भक्ति जाग्दैन, त्यत्तिकै भगवान कृष्णको चरणमा शरणागत हुन मन पनि लाग्दैन। केले केले दिँदैन, आफन्तले दिँदैनन् कि साथीले दिँदैनन् कि कर्मले दिँदैन कि व्यवहारले दिँदैन कि परिस्थितिले दिँदैन कि। सद्गुरु हाम्रो निकट हुनुहुन्छ, सद्गुरुसँग तपाईँ सम्पर्कित हुनुहुन्छ, तर तपाईँलाई भगवानको बन्न दिइरहेको हुँदैन। केले भन्दा तपाईँले पूर्व जन्ममा गरेका अनेक प्रकारका नराम्रा कर्महरूले तपाईँलाई भगवान कृष्णको शरणागत बन्न दिँदैन। त्यसैले ती सञ्चित कर्महरूको सबै पापलाई नाश गर्नु छ भने पुरुषोत्तम भगवानको उपासना गर्नुहोस्, पुरुषोत्तम महिनाको व्रत बस्नुहोस्, अनुष्ठान बस्नुहोस्। बिस्तारै बिस्तारै भगवान पुरुषोत्तमको कृपाले तपाईँलाई शरणागत बनाइदिनुहुन्छ। बिस्तारै बिस्तारै तपाईँको सबै पाप ताप सन्तापहरू नाश हुँदै जान्छ। त्यसैले मदीय मास भक्तानां न विलम्ब कदाचन। भगवान पुरुषोत्तमको भजन गर्ने, पुरुषोत्तम महिनाको उपासना गर्ने, पुरुषोत्तम महिनामा चाहिँ उपासना गर्नेहरूलाई कहिले विलम्बले फल मिल्दैन, तत्काल फल मिल्छ। त्यसैले धेरैभन्दा धेरै राम्रो महिना पुरुषोत्तम महिना हो, साधकको लागि, भक्तको लागि, भगवानका उपासकहरूको लागि। तिरस्कुर्वन्तो ये मूढा मलमासं मम प्रियं नाचरिष्यन्ति ये धर्मं ते सदा निरयालयाः। जसले पुरुषोत्तम महिनाको निन्दा गर्छ यो मलमास भन्दै भने त्यसले जति नै जीवनमा पुण्य गरे पनि कहिल्यै प्राप्ति हुँदैन। त्यसले नर्क जानै पर्छ जति नै पुण्य कर्म गरे पनि, यदि पुरुषोत्तम महिनाको निन्दा गर्छ भने, पुरुषोत्तम महिनाको हेला गर्छ भने। त्यसैले एन केन प्रकारेण यो लोकमा पनि सुख र परलोकमा पनि सुख चाहियो भने पुरुषोत्तम महिनामा अलिकति भए पनि दान गर्नु, पुरुषोत्तम महिनामा तीर्थ गर्नु, पुरुषोत्तम महिनामा अलिकति भए पनि भगवानको उपासना गर्नु, जप गर्नु, तप गर्नु, मन्त्रको जाप गर्नु। तस्मात् सर्वात्मना सर्वे स्नान पूजा जपादिकम, तीर्थ स्नान गर्नु, पूजन गर्नु, जप गर्नु, अनुष्ठान गर्नु, विशेष कर्महरू गर्नु, यसैबाट जीवनको भलो हुनेछ। फेरि यो धरतीमा कहिले फर्केर आउनु पर्दैन। त्यसैले पुरुषोत्तम भगवानको उपासना गरेर आफ्नो जीवनलाई धन्य बनाउँदै भगवान श्रीकृष्ण श्री राधा सर्वेश्वरको सदैव कृपा प्राप्ति होस् र भगवान पूर्ण ब्रह्म परमात्मा जगदीश्वर कर्तुम अकर्तुम अन्यथा कर्तुम श्री राधा सर्वेश्वरको कृपा सबैलाई सदा रूपले प्राप्त भइरहोस् र उनै परब्रह्म परमात्मा श्रीकृष्णको यो पुरुषोत्तम महिनाको चाहिँ फल सबैलाई प्राप्ति भइरहोस्। र यस्तो प्रकारले वैकुण्ठनाथ अतुलम गृहीत्वा पुरुषोत्तम भगवान श्रीकृष्णले चाहिँ विष्णुलाई भन्नुभयो, हे रमापति, अब चिन्तम त्यक्त्वा, सबै चिन्तालाई त्यागेर वैकुण्ठम अतुलम गृहीत्वा पुरुषोत्तम, यो म जस्तो शक्तिशाली बनेको, मैले नै नाम दिएको, गुण दिएको, रूप दिएको यो पुरुषोत्तम महिनालाई लिएर जानुहोस्। संसारमा तपाईँको वाहवाही हुनेछ, सबैले तपाईँलाई मान्नेछन्, सबैले तपाईँलाई पुज्नेछन्। जानुहोस्, अब निश्चिन्त भएर यो पुरुषोत्तम महिनालाई लिएर जानुहोस्। आज चाहिँ वैकुण्ठमा वा धरतीमा यदि मलाई कसैले देखेन भने पुरुषोत्तम महिना आएपछि मलाई अनुभूति गर्न सक्छन्, म नै त्यो कृष्ण त्यो पूर्ण ब्रह्म हुँ भनेर अनुभूति गर्न सक्छन् भनेर भगवान पुरुषोत्तमले यानि कि भगवान कृष्णले भगवान विष्णुलाई भन्नुभयो र विष्णुले पुरुषोत्तमलाई अब लानुहुन्छ भनेर भन्ने सम्मका कथा आज यस परम पावन कथा सप्तम अध्यायबाट। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे। राधा सर्वेश्वर भगवान को जय, पुरुषोत्तम भगवान को जय, जय जय श्री राधे।